मुने मुने welcome to vlog. Vlog like गर्नु भन्दैछ। मेरो आगो निभ्न आँट्यो कि क्या हो, पोलेर उयो भइरहेछ क्या, कस्तो नदेखेको। नठुम्ला तेरो अन्डा लगेको मैले। सबैलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा, नयाँ दिन अनि नयाँ समय, नयाँ ब्लगमा सबैलाई पनि स्वागत छ। अब चाहिँ म दिनदिनै ब्लग हाल्ने प्रयास गर्छु होइन। अहिले चाहिँ बिहानको 9:13, 9 बजेर 13 मिनट पनि गइसक्यो। उठ्न चाहिँ म बिहानै उठेको उठ्यो, पूजासुजा गरेर आधी साधी काम सकेँ। र अब चाहिँ म के गर्न आँटेको छु भन्दाखेरि आज धेरै हुस्सु लागिरहेछ क्या, घाम लागेको छैन। यहाँबाट हेर्न सक्नुहुन्छ आज हुस्से कुहिरो कस्तो मोबाइलमा नदेखिँदो रहेछ। हुस्से कुहिरो के भन्छन् इङ्ग्लिसमा फग, एफओजी फग भन्छन्। हो त्यो धेरै लागिरहेछ नि त। अनि हाम्रो बाख्रा छ एउटा, ब्याउन लागेको छ बाख्रा यहाँनिर। अनि यो बाख्रालाई बाहिर लगेर बाँधिदिउँ चरोस् भनेर भन्दाखेरि चर्दैन, यस्तो चिसोमा ब्याउन आँटेको छ। अनि फेरि चिसोमा भरे धेरै चिसो हुन्छ नि त जनावरहरूलाई त। मलाई कस्तो भन्ने होइन हौ, मतलब चिसोमा अब मान्छेलाई त कस्तो गाह्रो हुन्छ, जनावरहरूलाई चाहिँ कस्तो हुन्छ। त्यही भएर मैले अहिले चाहिँ यहीँ बिहान अघि खोलिदिएको, खोले पनि चिसो भयो होला। यहाँ मकै बाँधिराखेको छु, अलिअलि खाँदैछ। यहाँ चल्लाहरू छ, अन्डा पारेछ यार। नठुम्ला तेरो अन्डा लगेको मैले। म के भन्दै थिएँ भन्दाखेरि अब उयो गरिदिन आँटेको क्या, खोले पकाइदिन आँटेको, तातो खान्छ। अनि एकछिन त्यो मकै केही गरिदिन्छु, घाँस सास टाङ्दिन्छु। अनि घाम आएपछि बारीमा लगेर बाँधिदिन्छु, अनि चर्छ होला। के भयो आज मलाई उयो के भन्नै आएन हौ। ल त भन त। मुने मुने welcome to vlog. Vlog like गर्नु भन्दैछ। यहाँ चाहिँ हाम्रो चल्ला कुखुरा, अस्ति एउटा चल्ला मऱ्यो, अब चिसोले मरेको होला। अनि मैले गाडिदिएँ यहाँ पछाडि। ल अब म खोले बनाइदिन्छु। यहाँ चाहिँ हाम्रो दाउरा छ, सुकेको सुकेको दाउरा भाटाले, बाँसको भाटाले बाल्नु पऱ्यो, छिटो बल्छ आगो। आगो त बाल्नु पऱ्यो, ग्यासमा त ग्यास छिटो सकिन्छ, त्यसको त भाँडा तात्दा ओर्दा त एउटा ग्यासै सकिन्छ होला। एउटा यो लग्छु, अनि दुई चारवटा यो सानो सानो झिका लग्छु, पुग्छ होला यति भए। हाम्रो चुलो चाहिँ यस्तो मैला छ, सबभन्दा सुरुमा चाहिँ मैला सफा गर्छु। अनि यो चलाउनु हुन्थ्यो कि आमाले, आमा मामालाई जानुभएको छ नि त, अनि मैले यो चुलो चलाइराखेको छुइनँ, त्यही भएर अलिकति मैला भएको छ। अनि म यसलाई सफा गर्छु अनि आगो बाल्छु। अहिलेको लागि चाहिँ सफा यति नै, त्यहाँको प्लास्टिक सास्टिक हटाएँ। अब सेतो सेतो अलिकति मैला देखिएको होला, तर यो खरानी हो है। अनि ठिकै छ, यो म सुरुमा आगो बाल्छु, पकाउँछु, अनि त्यसपछि सफा गर्छु। आज घर पनि आज अलिकति सफा गर्नुपर्ने छ, लुगाहरू पनि मिलाउनु पर्ने छ। कति धेरै लुगा थियो क्या धुनुपर्ने, अनि अस्तिको दिन धोएँ, अनि अस्ति र हिजो गरेर सुक्यो। अनि अब आज सबै लुगा मिलाउनु पर्ने, त्यही भएर सानो छिनो पनि पार्छु। तर सबैभन्दा सुरुमा बाख्रालाई चाहिँ खोलिदिइहाल्छु, भोकाइसक्यो होला। अनि त्यसपछि म आफू खान्छु, अनि त्यसपछि बल्ल काम गर्छु। यहाँ चाहिँ म सबै हालिसकेँ, चापट नुनसुन पनि हालिसकेँ, आगो बल्दैछ। अब भाटा अलिअलि सल्केपछि म अरू भाटाहरू यहाँ यो अरू भाटाहरू हालिदिन्छु। अरूहरू त्यो भाटा हाल्दा अलिक धेरै बेर बलिलाग्छ। यहाँ घाम पनि सायद लाग्छ होला, अब घाम पनि लाग्न लाग्न खोज्दैछ। यो हुस्सुहरू घोलो सोलो दिन्छु। अनि अब के गर्छु भन्दाखेरि यो कुखुराको चारो पानी फेरिदिइहाल्छु। बिहान फेरिदिन आँटेको थिएँ, फेरि ठ्याक्कै के हो के हो, म के गर्न निस्केको थिएँ, निस्केको निस्केको भयो। नठुने ल, यसले त उयो हुन्छ नि, अहिले अन्डा पार्दैछ कि, अनि अलिक एग्रेसिभ हुन्छ क्या, त्यो पनि बच्चासँग छ।
पानी पनि मैला न मैला कति सफा बनाएर हालिदिन्छु, मैला न मैला बनाइहाल्छ यिनीहरूले। पानी यिनीहरूलाई पानी हालिदिन्छु, त्यत्तिकै छोड्दा हुन्थ्यो। गर्मी अलिक गर्मी महिना आएपछि चाहिँ त्यत्तिकै छोडिदिँदा हुन्छ, तर अहिले त चिसो एकदम चिसो हुन्छ नि त, स्टोर भएको पानी चाहिँ चिसो चिसो हुन्छ, अनि हामीलाई पनि चिसो हुन्छ, तिनीहरूलाई पनि चिसो हुन्छ, त्यही भएर चेन्ज गरिदिन्छु क्या म चाहिँ पानी। मैले यो मोबाइल चाहिँ चार्ज हालिसकेँ। यो मेरो मेन मोबाइल यहाँ 6% मात्र चार्ज छ, यो चार्ज हालिसकेँ। अब अर्को यो मोबाइलको क्यामेरा त्योभन्दा अलिकति नराम्रो छ, त्यही पनि केही छैन, अब यसले बनाउँछु म। साँच्चै भन्नुपर्दा यो मेरो डेली वर्क चाहिँ होइन, जहिले गर्ने काम चाहिँ होइन। म घर आएकोले चाहिँ म साँच्चै म कामै गर्दिनँ, सबै आमाले गर्नुहुन्छ कि। घर आएकोले चाहिँ म कामै गर्दिनँ, तर एक्लै भएको बेला चाहिँ म गर्छु, किनकि गर्नु पनि पर्छ होइन। अनि फेरि बाहिर बस्दा म काठमाडौँ बस्छु नि त, अनि त्यता बस्दाखेरि चाहिँ फेरि सबै म आफै गर्छु। काम म गर्न त गर्छु कि, तर कोही गरिदिने मान्छे भयो भने मात्तिन्छु कि, मात्तिन्छु पनि होइन। अनि अब सेयरिङ काम गर्नु पऱ्यो भने मलाई त कामै गर्नु मन लाग्दैन, कि त गरेपछि पुरै गर्छु, कि त नगरेपछि गर्दै गर्दिनँ, त्यस्तो हुन्छ क्या। जस्तै अब एउटा घरमा त भात पका म सब्जी पकाउँछु भन्यो भने म त गर्दिनँ, म गर्नै अल्छी लाग्छ, गर्नै मन लाग्दैन। त भात पनि पका सब्जी पनि पका भन्यो भने म बरु गर्छु, तर सेयरिङ काम गर्नु मन लाग्दैन क्या। अनि अब म के गर्छु भन्दाखेरि त्यसको यो बाख्राको खोले होइन्जेल यसलाई म एकछिन बाहिर राखिदिन्छु। बिचरा कराएको रहेछ, आइज आइज, आऊ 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 न, बाहिर जाने होइन, अनि बाहिर जाने कराएको होइन, के भयो? यो पनि खोले पनि नखाएको रहेछ, मैले बिहान त्यत्तिकै हालिदिएको। मैले मोटर खोलेको थिएँ तर पानी नै आएन। ए किन आएन भनेको त उहाँ जोडेको रहेछ, उहाँ खोलेको रहेछ नि त पानी। यहाँ खोलेर यहाँ जोड्नुपर्छ, त्यहाँ खोलेर अनि पो आउँछ त। एकतिर खोलेर एकतिर जोडेर एकतिर खोज्दा कहाँबाट आउँछ त पानी पनि। अब यहीँ त यो मेरो आगो निभ्न आँट्यो कि क्या हो, ननिभे। अब अलिक यो दाउरा हालेर ए लु एकछिन धुवा हुन्छ अनि आफै बल्छ। त्यहाँ पानी आउँदैछ, मैले गर्छु। अनि अब एकछिन मोबाइल चार्ज हाल्नु पऱ्यो, चार्ज सक्यो के भयो के भयो, चार्ज 10% मात्रै छ भनेर भयो। मैले चाहिँ यसलाई टाङ्गोमा बाँधिसकेँ, मकै सकेको छ, सुकेको घाँसहरू छ। बाई बाई। अब एकैछिनमा एकैचोटि म भरे एकछिनतिर मेरो भात पकाइसकेर, मेरो खाना पकाइसकेर मात्र म क्यामेरा खोल्छु, किनकि यो अर्को मोबाइल यहाँनिर चार्जमा छ, चार्ज सकिरहेको छ। अनि त्यो मोबाइल चार्ज छ भनेपछि यो मोबाइलमा गीत बजाउनुपर्छ, गीत नबजाई काम गर्न मन त लाग्छ, तर गीत बजाएपछि अझ धेरै एनर्जी, अझ धेरै ताकत आउँछ क्या त्यो। Bye bye. अब मैले त भ्लगै गर्न बिर्सेछु क्या, भोक लागिरहेको थियो पुरा। अनि 12 बजिसक्यो, भोक लागिसकेको थियो, खाइसकेँ, भात पनि खाइसकेँ, चम्ची भात पनि खाइसकेँ। यहाँ चम्चीले खाएको, आफ्नो हात यस्तो छ, पोलेर उयो भइरहेछ क्या, कस्तो नदेखेको, पोलेर उ भएको थियो। ल ठिक छ, अब फेरि एकछिनतिर काम, अलिकति काम भन्दा नै खाएको दानासाना गर्छु, अनि एकछिनतिर फेरि म आउने नै छु। म चाहिँ यहाँनिर बाख्रालाई दिउँसोको पानी दिन आएको छु, अनि यहाँ पानी छ। अब म पनि गएर खाजा खान्छु, अनि यताउता अलिअलि काम छ, अलिकति पढ्नुपर्ने छ, त्यो गर्छु। कस्तो रमाइलो छ भने नि यहाँनिर यो ठाउँमा चारैतिर अलिअलि घाम छ, हावा सरर हावा लागेको, साह्रै रमाइलो। गाउँमा यत्तिको रमाइलो चाहिँ हुन्छ क्या गाउँमा। मेरो चाहिँ एकछिन माथि जाने काम पऱ्यो र अब म चाहिँ माथि जान आँटेको, म ठिक गर्दैछु।
म चाहिँ यहाँ ठिक परिसकेको छु। अनि अब चाहिँ म यहाँ जान लागिरहेको छु र जानुभन्दा पहिला चाबी, यहाँ चाबी पनि भेटेँ। अब चाहिँ म एकछिनमा भेट। यो चाहिँ हाम्रो गाउँको बारी अगाडिपट्टिको। यता नि बाक्लो भइसक्यो घर, यता घर, यता घर, घरै घर छ। म चाहिँ फाइनल्ली फेरि पनि त्यही बाटोमा आइपुगेको छु, यहाँ फर्किराखेको छु। आफ्नो काम सकेँ र मैले यहाँ दही र कफी पनि लिएको छु। कफी किन लिएको भन्दाखेरि अब फेरि ऱ्यापहरू लेखेर हाल्न थाल्छु। ठिकै छ। अब मैले यो अघि के भन्दै थिएँ भन्दाखेरि यो ठाउँ चाहिँ क्या कस्तो कति चेन्ज भयो क्या। यहाँ पैनी छ होइन, पैनी यहाँनिर यो पैनी चाहिँ मलाई पुरा पहिला त सानो यत्रो पनि थियो नि त, कम्ता ठुलो लाग्दैन थियो। खोला नै कस्तो ठुलो खोला जस्तो लाग्थ्यो। तर अहिले त कस्तो बाटो चेन्ज भएर सबै ठाउँ चेन्ज भएर यहाँ सबै साइड साइडमा कस्तो दामी दामी रुखहरू थियो, अहिले त केही छैन। ठिकै छ, डेभलप पनि हुँदैछ। म चाहिँ यहाँ फेरि बाख्रा लिन गएको, अब चिनेन कि क्या हो, चिनिस्? कति खाएको? नभाग्न आऊ। कति खाएको भन् त? ल हिँड अब। फाइनल्ली त के भन्नु, ठिकै छ। त्यही पनि म घर आइसकेँ, घर आइपुगेँ। अब के गर्छु भन्दाखेरि अब पूजा गर्छु अनि खानासाना बनाउँछु, खान्छु अनि एकछिन मोबाइल हेर्छु अनि सुत्छु। र आजको भ्लग चाहिँ बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्दै आजको भ्लगलाई म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद हेरिदिनु भएकोमा। Bye bye, see you tomorrow.